म जान्छु बुढी, यहाँ राम्रोसँग बस, मैले पैसा पठाउँछु, यहाँ दुःख भयो अर्को घरमा बस्यो छ भनेर गएको।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर उहाँ अहिले हाम्रो अफिसमा आइपुग्नु भएको छ। इन्डियाको बम्बईबाट सम्पर्कविहीन, आफ्नो श्रीमानको केही अत्तो पत्तो छैन। 15 गतेदेखि सम्पर्कविहीन श्रीमान खोज्न उहाँहरूले धेरै प्रयत्न गर्नुभयो, तर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही थाहा नभएर पीडाका साथ भेटिने आशामा आउनु भएको छ। म इन्डियामा रहनुहुने सबैलाई आग्रह गर्न चाहन्छु, उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैले भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शिरमायाले।
शेरमाया आले।
हजुर।
घर कहाँ हो?
सेताङ।
सेताङ।
हजुर।
सेताङ भनेको कुन ठाउँ,
सेताङ त्यो झपुकभन्दा माथितिर हो, रिसिङ जिल्ला।
कुन जिल्ला? रिसिङ जिल्ला पनि कहीँ हुन्छ त?
हजुर।
तनहुँ
तानुङ। हजुर, रिसिङ तानुङ हो त।
हो त भन्नु न, रिसिङ पनि कहीँ जिल्ला हो त?
हजुर।
रिसिङ त गाउँपालिका कि नगरपालिका?
नगरपालिका।
श्रीमानको नाम के हो?
परमसिंह आले।
परमसिंह आले।
हजुर। आले।
कहिलेदेखि हराउनु भएको?
8 गते यहीँबाट गएको, 15 गते हराएको।
बम्बईबाट।
हजुर।
त्यस्तो बिरामी त्यस्तो केही हो र?
खोइ उहाँ गएपछि ढल्यो भन्यो, अनि फेरि एक दिन उहाँ गएर काम गऱ्यो, अनि उहाँ गएर एक दिन काम गरेपछि त्यो ढल्यो अरे, अनि ढलेपछि अनि दुई ठाउँमा मेडिकलमा लग्यो नि केही पनि देखेन, अनि घरमा पठाउँछु भनेर पठाएपछि हराएको हो। त्यसरी
केही अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन केही पनि,
के भन्नुहुन्छ श्रीमानलाई?
केही नि भन्दैन मलाई, केही नि भनेन। उहाँ घरबाट जाँदाखेरि राम्रोसित गएको, दुईवटा छोरा छ। अनि म जान्छु बुढी, यहाँ राम्रोसँग बस, मैले पैसा पठाउँछु, यहाँ दुःख भयो अर्को घरमा बस्यो छ भनेर गएको, अरू केही नि भने होइन। त्यही हो, उहाँ गएपछि म राम्रोसित पक्का पैसा कमाएर अनि पैसा पठाउँछु बुढी भन्दाखेरि मलाई अनि के अरे उहाँ गएपछि फोन गरेको थियो, अनि उल्टो उल्टो बोल्ने, के के बोल्ने के के बोल्ने, अनि राम्रो नि नबोल्ने, अनि म त पागल भएँ बुढी, घर आउँछु भनेको थियो। अनि आउनु त भन्यो मैले, अनि घर आउँदाखेरि डिपार्टमेन्ट होटलबाट 10 मिनटबाट झरेर हिँडेको रहेछ, अनि हराएको त्यहीँदेखि अट्टो पट्टो छैन। उहाँ गाउँमा दुःख भयो भनेर यहाँ खेतीपाती गर्न आएछ, खेतीपाती गरेर खान्छु भनेर यहीँ आएको, अट्टो पट्टो थाहै छैन त म अहिलेसम्म।
परमसिंह आले कति वर्षको,
हजुर। परमेश्वर भयो नि।
कति जति वर्षको हुनुभयो?
म 50 चलेको, अनि बुढो मभन्दा 3 वर्ष जति जेठो छ।
37 वर्षको हुनुभयो।
हजुर।
सबैलाई आग्रह गर्न चाहन्छु, परमसिंह आले सम्पर्कविहीन हुनुहुन्छ र रिसिङ तनहुँ निवासी। उहाँ केही समय अगाडि वैशाखको 8 गते बम्बई जानुभएको रहेछ र वैशाखको 8 गतेदेखि 15 गतेसम्म त कुराकानी भएको रहेछ घरमा, त्यसले 15 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। त्यसमा केही अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। जेठ 15 आउन लागिसक्यो। यो अवस्थामा आज परिवार आत्तिएको छ, आफ्ना मान्छेहरू आत्तिनु भएको छ। यदि कहीँ कतै कुनै अवस्थामा परमसिंह आलेलाई हजुरहरूले भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। हाम्रो यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। नमस्कार।